नारायण दाईले पहिलोचोटि मञ्चमा माणिक रत्नकोमा प्रेमध्वजको कार्यक्रममा गएको भन्ने बाहिर आएछ। तर तपाईँले एकचोटि भन्नुभयो त्यो होइन, उहाँले एउटा नेवारी नाटकमा गाउनुभएको थियो र त्यो नाटकमा उहाँले खेल्नु पनि भएको थियो भन्नुभएको थियो। त्यो विषयमा प्रकाश पारिदिनु न।
हजुर हजुर, ए ठिक कुरो भन्नुभयो तपाईँले। अब त्यति बेला सायद म जन्मेको पनि थिएन होला है, मेरो ठुल्दाइको मुखबाट मैले सुनेको है यो।
ठुल्दाइको नाम?
अहिले नन्दगोपाल गुरुआचार्य, अहिले उहाँ जीवित अवस्थामा हुनुहुन्छ।
हजुर हजुर
उहाँ 60 साल क्रान्ति पनि जेल बसेको मान्छे नै हो है।
हजुर,
पहिला नेतागिरी यस्तै चाहिँ कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको व्यक्ति हो कि।
लाग्नुभएको थियो।
उहाँहरूको चाहिँ दौतेरहरू सबै यो अहिले नेताहरू त उहाँहरूभन्दा सायद उमेरमा पनि जुनियरै होला, उहाँभन्दा पछि नै आएको होला नि।
हजुर,
त्यति बेलाको सक्रिय चाहिँ उहाँको नेता नै हुनुहुन्थ्यो भनौँ न। अनि त्यस्तै अब नेपाल हाम्रो के काठमाडौँमा के छ भने प्रत्येक यो यहाँ पनि भन्छन्, यो कहिले भन्छ भने यो यहाँ पनि भनेको श्रावण भदौतिर हुन्छ होला, भदौतिर हुन्छ।
हजुर हजुर।
त्यसमा पहिला पहिला चाहिँ अहिले जस्तो राष्ट्रिय नाचघर, यो सभागृह, एकाडेमी जस्तो त थिएन।
रङ्गशाला थिएन।
त्यो हरेक टोल टोलमा मञ्च बनाएर त्यहाँ चाहिँ लोकल भाषाबाट नाटक मञ्चन गरिन्थे, नेपाल भाषाबाट।
नेपाल भाषा भनौँ न।
प्रत्येक वर्ष त्यस्तो गर्थ्यो कि त्यो टाइममा। अनि चाहिँ यस्तै पर्वमा भनौँ न, मेरो ठुल्दाइले चाहिँ नन्दगोपालले एउटा नाटक लेख्नु भएको रहेछ।
हजुर।
नाटकको नाम किसान। अब किसान भन्दाखेरि त्यसको तपाईँले अब अलिकति त्यसको चाहिँ बुझिहाल्नुभयो होला कस्तो खाले होला त्यो, अलिकति कम्युनिस्ट विचारधाराबाट प्रेरित होइन, त्यस्तो हो।
पक्का हो नि।
त्यस्तो नाटक लेख्नु, त्यसलाई चाहिँ सम्पादन चाहिँ अब उहाँ त राइटर त होइन, फेरि आफूले मनको भाव त लेख्नुभयो उहाँले।
होइन, लेख्नुभयो। हो हो,
सम्पादन कृष्णचन्द्र प्रधानले गर्नुभएको।
ए गर्नुभएको।
त्यसमा उहाँलाई चाहिँ अब उसलाई चाहिँ ब्रेक दिउ भनौँ न त्यसलाई। सर्वप्रथम उहाँलाई चाहिँ उहाँको पनि ट्यालेन्ट देखेर गर्नुभएको उहाँले, नारायण दाईको ट्यालेन्ट देखेर नै उहाँले दाईले चाहिँ भाइलाई ल तिमी पनि गाउने हो भनेपछि त्यति बेला मैले सुनेअनुसार 10 वर्ष 10-11 वर्ष जतिको अन्दाजीको त्यो थियो होला नारायण दाई है।
दाइ नै। नारायण दाइ।
त्यो सानै उमेरमा त्यति बेला नै उहाँले चाहिँ गीत चाहिँ कसको धुनमा पऱ्यो त्यो मैले बुझेँ, थाहा पाएन। तर त्यसो ट्युन गणेश प्रसाद भन्ने सुन्छु म, हाम्रो गणेश प्रसाद त थाहा छ है, गणेश प्रसाद श्रेष्ठ, त्यो सुन्छु म है।
थाहा छ।
त्यो म स्योर छु यसमा फेरि है,
हजुर।
उहाँको ट्युनिङ जस्तो लाग्छ मलाई। अनि उहाँले चाहिँ एक्लो सोलो विथ चाहिँ गाना पनि गाउने, साथसाथ अलिकति अन्धोको त्यो एउटा अन्धो चाहिँले चाहिँ फ्ल्यासब्याकमा चाहिँ सन्देश दिएको जस्तो हो कुरा त्यो। त्यस्तो गाना उहाँले गाउनुभएको थियो। उहाँले चाहिँ एउटा चाहिँ त्यो पार्ट दिनुभएको थियो। त्यसमा गाउनु उहाँले गाउनु पनि सबै दर्शकहरूले अरो बडो सराहना गर्नुभयो। सेन्ट्रलाइज नै उहाँकै भयो, पपुलर भयो।
त्यति पपुलर भयो उहाँको स्वर।
अरूसँग मतलब भएन, ओहो फलानाको बडो राम्रो, कस्तो अन्धो है, ठ्याक्कै अन्धो जस्तो छ। एक्टिङमा पनि चाहिँ यो उहाँले चाहिँ सराहना, मतलब एकदम तारिफै पाउनुभयो उहाँले है कि। र उसको आवाज र गायकीमा पनि उहाँले प्रशंसा पाउनुभयो।
आवाजमा त
खास गरी उहाँको फर्स्ट स्टेज पर्फर्मेन्स त्यही हो उहाँको। त्यसपछि अब विद्यार्थी जीवन भयो। अनि विद्यार्थी जीवनमा त्यही पनि अब पढाइसढाइमा लाग्यो। बुवा चाहिँ अब घरको उस्तादी, मतलब नेपालको उस्तादै हो, रेडियो नेपालकै उस्ताद हो, कसरीकै उस्ताद हो, आशा गोपाल आचार्य।
आशा गोपाल गुरुआचार्य।
घरको सङ्गत पऱ्यो यताउता। जो अब स्वर भनेको त स्वर मतलब कसरी स्वरलाई मिठासमा गर्ने, कसरी चाहिँ स्वरलाई चाहिँ लगाव गर्ने भन्ने कुरा त उहाँले पेटीदेखि सिकेर आएको हो होइन। त्यसपछि अब बिहानै त्यो बच्चा बेलादेखि नै त्यति बेला के छ भने प्रायः जसो आर्टिस्टहरूको घरमा मान्छेहरू शौकिन कलाकारहरू भयो अथवा पुरानै कलाकारहरूमा एकदम भेला हुने गर्थ्यो कि, जमघट हुन्थ्यो।
भेला हुन्थ्यो, जमघट हुन्थ्यो।
अनि हाम्रो बुवा घरमा त्यस्तै बैठकमा जस्तै त्यो अलि लामो लामो खाले पुरानो घरको लामो खाले बैठक थियो, जमघट हुन्थ्यो।
हजुर।
कहिले को आइरहन्थ्यो, कहिले को आइरहन्थ्यो। अनि त्यहाँ पुरानो मान्छेहरू अलि कक्कर सक्कर पनि अलिक तान्थ्यो। अघि भजनको चाहिँ त्यो सङ्गत हो, चिलिम पनि तानिन्छ अहिले नि होइन।
हो, चिलिम तान्ने
त्यसको हेरेर पनि दाइलाई पनि अलिकति त्यो एकचोटि त्यो लत लागेको थियो दाइलाई, त्यसैको प्रभाव हो।
है।
बच्चाले हेरिरहेको पऱ्यो नि, देखिरहेको त्यो सिकेको त्यहाँबाट। त्यो कस्तो भने सकसक लाग्ने होइन, चाहिन्छ भन्ने छैन कि कसैले दियो भने नाइ भन्दैन।
नै हो।
त्यसपछि
तपाईँले जान्दाखेरि नारायण दाईले गाएको तपाईँ कसरी सम्झिनुहुन्छ?
हामी त सानै थिएँ, अब उहाँ पनि अब अन्दाजी कति वर्ष भयो हामी 10-12 वर्ष भयो होला सायद। त्यति बेला उहाँ 20-21 वर्षको, हामी 10-12 वर्षको डिफ्रेन्स छ। भर्याङमा बसेर उहाँ चाहिँ खुब भर्याङ ठटाएर नि फिल्मको गीत गाइरहनुहुन्थ्यो कि। फिल्मको गीत गाइरहन्छ, उहाँको रियाज भनेकै त्यही पऱ्यो बच्चा बेलामा।
ए, बच्चा बेलामा कसको गीत बढी गाउनुहुन्थ्यो? रफीको? रफीको उहाँ फ्यान हो?
रफीको मनादी उनीहरू पछि आएको नि त नि, सुरुमा त रफी नै हो नि त।
हो हो हो।
त्यसमा चाहिँ तु गङ्गा के मौजमे, त्यस बेला चाहिँ बैजू बाबरको गीत हो यो, बैजू बाबरको गीत हो। तु गङ्गा के मौजमे जमुना के धार, के भन्छ हो शब्दमा बिर्सेँ।
कस्तो धुन कस्तो त्यसको?
तु गङ्गा के मौजमे जमुना के धार, तु गङ्गा के मौज में जमुना के धार हो गई गा मिलन ए हमारा, ए हमारा मिलन, बिर्सेँ है।
यो गीत गाउनुहुन्थ्यो उहाँ, यो गीत गाउनुहुन्थ्यो।
यस्तो यस्तो खालको यो हेडिङ हो। यो अलिकति तलको चाहिँ अलिकति गाह्रो छ, अलिक हाई ट्युबमा जानुपर्छ,
उहाँ हाई लो सबै गाउनुहुन्थ्यो है, त्यही भएर रफी जस्तै हुनुभएको उहाँ।
गाउनुहुन्छ त्यो होइन। त्यति बेला अब चलन चल्तीको चाहिँ किन लाइट सङको लागि प्र्याक्टिस गर्ने चिज के छ त अरू छैन नि त, कि पुरा क्लासिकलमा जानु पर्यो।
छैन, अरूको सुन्नु पऱ्यो।
क्लासिकलमा जाँदाखेरि अब म पनि क्लासिकलमा पनि छु, अलिअलि अलिअलि लाइटमा पनि छु, फाइदा पनि छ बेफाइदा पनि छ, कि दुई थरी छ त्यसमा। क्लासिकलमा लाग्यो ज्ञानको हिसाबबाट ठिक छ, स्वर प्र्याक्टिसको हिसाबले पनि ठिकै छ, तर गाउने हिसाबबाट के हुन्छ भने क्लासिकलमा अलिक हेभी गमक समकको लिनुपर्ने हुन्छ त्यहाँ कि, अनि त्यही अलिकति धप आउँदो रहेछ। मसिनो मसिनो बुड्का खिड्कीहरू नि, मुर्कीहरू त्यो अलिकति लो भएर जाँदो रहेछ त्यसमा, मिठासको कामहरू होइन।
क्लासिकलमा ए उसमा क्लास
क्लासिकल गायो भने, धेरै क्लासिकल गायो भने है, धेरै क्लासिकल गायो भने अनि स्वरको लागि, स्वर साधनको लागि ठिकै छ, स्वर साधनको लागि नलेजको त चाहिहाल्यो।
हो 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 हो
त्यसैले पनि सायद नारायण दाइले चाहिँ क्लासिकलतिर धेरै ध्यान दिने जस्तो पनि लाग्छ कि, त्यसले गर्दाखेरि उनी चाहिँ अलिकति हेभी पनि आउँछ कि, भारीपन आउँछ, मैले भन्नु खोजेको भारीपन आउँछ क्लासिकल धेरै गायो भने।
हो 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 मिठासभन्दा भारी पनि बढी आउँछ। हो हो हो। अनि त्यो भर्याङमा बसेर गाउनुहुन्थ्यो उहाँ।
गाउनुहुन्थ्यो भर्याङ ठट्याएर, भर्याङको तबला आफूले हातले ठटाएर त्यो गाउनु। यो एउटा सुन्छु म, अनि अरू पनि गाउँछन्, तर चाहिँ विशेष सम्झना भएको चाहिँ मलाई चाहिँ यही हो कि बरोबर गाइरहन्छु म यो।
गाइराख्नुहुन्थ्यो।
अनि यही गीत चाहिँ जय नेपालमा आएको, यो चाहिँ सुनेको मैले है, सुनेको चाहिँ के छ भने बच्चा बेलामा सायद होइन होला, 20 वर्ष पनि भएको थिएन होला त्यो,
नारायण दाइको
नानी पनि भएको थियो, त्यो पनि कमै उमेरको होला। अहिले मैले सुनेको अनुसार यो जय नेपालमा चाहिँ त्यो फिल्म आइरहेको थियो क्या अरे। अनि बच्चा बेलामा चाहिँ अब हाम्रो त्यो परिवार पनि धेरै छ, अब बुवालेको चाहिँ हैसियत चाहिँ सबैले चाहिँ पकेट टन्न दिनु पनि सक्ने हाम्रो अवस्था थिएन।
ठुलो ठुलो थिएन थिएन। हो
पढाइसढाइ गऱ्यो, खानापिना गऱ्यो, त्यति त हो पुरानो मान्छेहरूको।
हो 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 हो
एकजनाको बुढोको कमाइ हामी सबै भारीभुरी नै थियौँ, कसैको कमाइ थिएन, एकजना कमाइ कति पार्ने है।
हो हो हो
अनि फिल्म त त्यो बैजू बाबरको बडो लालायत हेर्न उहाँलाई।
नारायण दाइलाई
अनि जय नेपालमा जाने रे, अनि ढोका बाहिर, हलको बाहिर ढोकामा यसो कान राखेर सुनिराख्नु रे कि।
ए, गीत सुन्ने, डायलग सुन्ने।
गीत सुन्ने, हेर्नु पनि हेर्नुभयो होला उहाँले गीत, त्यो नसुनेको त्यो नहेरेको होइन। त्यसै पहिला यो बच्चा बेलाकै उमेरमा भयो, यो सायद 15-16 वर्ष उमेरमा होला कि सायद यो त्यही होला।
पहिला चाहिँ हजुर, अनि
मैले त्यो गाएको सुनेको पो त उहाँले चाहिँ म त्यस्तै बेला 15-16 वर्षको उमेरमै होला सायद उसले त्यो गाएको।
उहाँले त्यहाँ बाहिर बसेर सुनेरै कण्ठ गर्नुभयो त्यो
गरेर चाहिँ अनि त्यो उसलाई के मुड चलेछ क्यारे, अनि हाफ टाइमपछि चाहिँ त्यो गीत सुनेर के के भएछ क्यारे, त्यो राम्रोसँग डिटेल थाहा पाएन। जे होस् त्यही गीत चाहिँ त्यहाँ मुडमा चाहिँ आफूले चाहिँ गाउन थाल्यो।
त्यहीँ हलमै, बाहिर बाहिर, अडियन्स भएको ठाउँमा बाहिर, ए बाहिर बाहिर हल बाहिर।
बाहिर, अडियन्स मान्छे होइन, बाहिर बाहिरै हल बाहिर। तर त्यो हाफ टाइम सात पछि के त्यस्तै लाग्छ मलाई। अनि गाउँदाखेरि फिल्म हेर्न आएको मान्छेहरू पनि फिल्म हेर्न नगइकन
त्यही सुन्न थाल्यो ओर्लिएर झुम्बिएर।
त्यही सुन्नु झुम्पिएर भनेर मैले चाहिँ सुनेको है।